दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। हामी यति बेला गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका विषयमा जाँचबुझ गर्न गठित न्यायिक आयोगले सरकारलाई आज आफ्नो प्रतिवेदन बुझाएको खबरका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज आयोजित एक कार्यक्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका हुन्। कार्यक्रममा मन्त्रीहरू, मुख्य सचिव, आयोगका पदाधिकारी लगायतको उपस्थिति थियो। प्रतिवेदन बुझाउन अध्यक्ष कार्की, सदस्य विज्ञान राज शर्मा र कानून विज्ञ विश्वेश्वर भण्डारी सहितको टोली प्रधानमन्त्री कार्यालयमा पुगेको थियो। यसबीच प्रतिवेदन बुझ्दै प्रधानमन्त्री कार्कीले प्रतिवेदन आंशिक रूपमा सार्वजनिक गर्ने बताएकी छन्। प्रतिवेदनको सबै विवरण सुरक्षा र अन्य कारणले सार्वजनिक गर्न नसकिए पनि निचोड चाहिँ सार्वजनिक गर्नेछौँ। प्रधानमन्त्री कार्कीको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार रामबहादुर रावलले भने, यो अत्यन्तै महत्त्वपूर्ण प्रतिवेदन हो, यसमा धेरै मेहनत परेको छ, हामी यसको कार्यान्वयन गर्नेछौँ। त्यसक्रममा प्रधानमन्त्री कार्कीले न्याय र कानुनको क्षेत्रमा लामो समय काम गरेका दिग्गज व्यक्तित्वहरूले तयार गरेको डकुमेन्टले जेनजी आन्दोलनमा भएको बल प्रयोगलाई दुधको दुध पानीको पानी हुने गरी समेटेको विश्वास समेत व्यक्त गरेकी छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका दमन, हिंसा र तोडफोडका घटना जाँचबुझ गर्न गठित आयोगले 5.5 महिना लगाएर तयार गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको हो। यो प्रतिवेदन अब मन्त्री परिषदमा लगिने र त्यसपछि मात्र कार्यान्वयनमा लगिने रावलले जानकारी दिए। जेनजी आन्दोलनमा भएका घटना छानबिनका लागि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गत असोज 5 गते 3 सदस्यीय आयोग गठन गरेको थियो। सुरुमा 3 महिनाभित्र प्रतिवेदन बुझाउन भनिए पनि आयोगले काम नसकेको भन्दै पटक पटक समय थपिएको थियो। तेस्रो पटक माघ 29 गते 25 दिन म्याद थप गरिएको थियो। आयोगले जाँचबुझको काम सके पनि निर्वाचन बिथोलिने डरको कारण सरकारले प्रतिवेदन बुझ्ने काम चुनाव पछिका लागि धकेलेको थियो। जेनजी आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो। तीमध्ये 45 जनालाई सरकारले शहीद घोषणा गरेको छ। जाँचबुझ आयोगले जेनजी आन्दोलनमा दमन गरेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतसँग बयान लिएको थियो। आयोगले भदौ 23मा काठमाडौँको बानेश्वरमा भएको प्रदर्शनमा युवाहरूको ज्यान जाने गरी भएको घटनाबारे 150 जना भन्दा धेरै सरकारी अधिकारीहरू र आन्दोलनका प्रत्यक्षदर्शीहरूसँग बयान लिएको थियो। जेनजी आन्दोलन हुँदा केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो। त्यसबेला गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल थिए। आज आफ्नो प्रतिवेदन सरकारलाई बुझाउँदै आयोगका सदस्यहरूले गल्ती गर्नेलाई कारवाही सिफारिस भएको बताएको छ। प्रवक्ता एवं आयोगका सदस्य विज्ञान राज शर्माले कारवाहीका लागि सिफारिस भएको बताए। यद्यपि कसलाई कस्तो किसिमको कारवाही सिफारिस भएको भन्ने उनले खुलाएनन्। 23 र 24 गते देखेका फ्याक्ट फाइन्डिङ प्रयास गरेका छौँ, प्रमाणका आधारमा राय सुझाव दिएका छौँ, सरकारले ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्छ। उनले भने, जसले गल्ती गरेको कारवाही हुन्छ, जसले गरेको छैन कारवाही हुँदैन। उनले भदौ 23 गतेको घटनामा सुरक्षा चुक भएको बताए। भदौ 23 गते सुरुदेखि नै सेक्युरिटी ल्याप्सेस देखिए, ब्यारिकेडदेखि नै ल्याप्सेस भए उनले भने। उनका अनुसार प्रतिवेदन करिब 8 देखि 10 हजारसम्म पानाको छ। उनी भन्छन्, अब यो सम्पत्ति सरकारको भयो, अब सरकारले आवश्यक कारवाही गर्ने, पुरस्कृत गर्नुपर्ने हो कि के गर्ने हो सरकारले गर्छ। प्रतिवेदनमा मिहिन रूपमा 23 गते र 24 गतेको घटनाहरूको विषयमा उल्लेख गरिएको उनले बताएका छन्। जेनजी आन्दोलनमा भएका घटना छानबिनका लागि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गत असोज 5 गते 3 सदस्यीय आयोग गठन गरेको थियो। सुरुमा 3 महिनाभित्र प्रतिवेदन बुझाउन भनिए पनि आयोगले काम नसकेको भन्दै पटक पटक समय थपिएको थियो। तेस्रो पटक माघ 29 गते 25 दिन म्याद थप गरिएको थियो। आयोगले जाँचबुझको काम सके पनि निर्वाचन बिथोलिने डरको कारण सरकारले प्रतिवेदन बुझ्ने काम चुनाव पछिका लागि धकेलेको थियो। जेनजी आन्दोलनमा 76 जनाको ज्यान गएको थियो। तीमध्ये 45 जनालाई सरकारले शहीद घोषणा गरेको छ। जाँचबुझ आयोगले जेनजी आन्दोलनमा दमन गरेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायत 200 भन्दा बढीसँग बयान लिएको थियो।